दर्शकवृन्द नमस्कार, रैकवार खबर न्युज च्यानलमा स्वागत छ। र म अहिले पञ्चायत कृष्णपुर नगरपालिका वडा नम्बर 9 पञ्चाधीन माध्यमिक विद्यालयमा आएको छु र आज पञ्चाधीन माध्यमिक विद्यालयमा कक्षा 9 का विद्यार्थीहरू, कक्षा 10 का विद्यार्थीहरूलाई विदाई, एकदम उहाँलाई सुसम्मानसहित उहाँहरूलाई चाहिँ विशेष गरी आज विदाई पार्टी भइरहेको छ भनेर पञ्चाधीन माध्यमिक विद्यालय 2026 सालमा स्थापित भयो र यो विद्यालय धनगढीदेखि नजिकै र गोराडाँडीसम्म सिमानामा यो नजिकमा रहेको हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 9। यो विद्यालय एकदमै 2026 सालमा स्थापित भएको विद्यालय र यसको अहिले अवस्था एकदमै के भनौँ, राम्रो छ भनौँ, किनकि यो विद्यालयमा विद्यार्थीहरू पढ्ने गर्छन्। विद्यार्थीहरूको विदाई पार्टी, यो विदाई पार्टी कक्षा 9 का विद्यार्थीहरूले सम्मानसहित, खादासहित, मालासहित, मायाको चिनोसहित कक्षा 10 का विद्यार्थीलाई विदाई गर्ने उहाँहरूको विशेष
पूर्वक आफ्नो स्थानमा बसिदिनु हुन म आग्रह गर्दछु है। सबै विद्यार्थी भाइ बहिनीहरू
यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्र, हाम्रा आगन्तुक पाहुनाजीहरू, जुन चाहिँ हाम्रो चाहिँ यसै स्थानीय तहका रैकवार खबरका सम्पादक पदम सुनारज्यू तथा लालबहादुर चौधरीज्यू, यस समाजका समाजसेवी बुद्धिजीवी तथा हाम्रा शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ यसै विद्यालयमा अध्ययन गर्ने कक्षा 1 देखि लिएर कक्षा 10 सम्म आफ्नो जीवनमा, आफ्नो विद्यार्थी जीवनमा उमङ्ग गरेर एउटा राम्रो विद्यार्थी, अनुशासित विद्यार्थी भएर यहाँ चाहिँ अध्ययन गरेर आज चाहिँ हामीबाट यिनीहरू चाहिँ विदाई हुँदैछ। हामी उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। एसईई भनेको फलामे ढोका हो भन्थ्यौँ, तर होइन, त्यस्तो हामीले सोच्नु हुँदैन। हामीले जुनसुकै चिज पनि फलामे हुँदैन, हामी चाहिँ आफू चाहिँ फलामे हुनुपर्छ। हामीले त्यस्ता ढोकाहरू कति तोडिसक्यौँ, कति हामीले अगाडि बढिसक्यौँ। एउटा नारी, नेपालको नारी पनि एउटा देशको चाहिँ राष्ट्रपति बनिसकेका छ भने हामीले त्यस्तो किसिमको इच्छा चाहिँ हामीले प्रकट गर्नुपर्छ। हामी यो देशका नागरिक हौँ, यो देशका जनशक्ति हौँ, हामीमा आत्मविश्वास हुनुपर्छ। हामीले आफ्नो आत्मविश्वासलाई कहिल्यै पनि खुनु हुँदैन। त्यस्तै म कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि आउने चैत 7 गते हुने एसईई परीक्षालाई सामान्य सोच्नु होला, कुनै ठुलो चिज होइन। हामी त्यस्ता परीक्षा कति दिन्छौँ, कति दिन्छौँ, जीवनमा हामी सफलता प्राप्त गर्छौँ। हामीले अध्ययन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र यो फलामे ढोकालाई जसरी भए पनि हामीले तोडेर त्यो भित्र प्रवेश गर्ने र देशको एउटा असल नागरिक, एउटा सभ्य नागरिक चाहिँ हामीले बन्नै पर्छ भन्ने अठोट लिएर हामीले अगाडि बढ्यो भने पक्कै पनि एउटा हामी देशको राम्रो मान्छे, राम्रो नागरिक र यो देशलाई चाहिने आवश्यक जनशक्ति हामी प्राप्त गर्न चाहन्छौँ। त्यस्तैले म आज यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिन हुन यसै विद्यालयका शिक्षक हाम्रा दिपा ओझालाई औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गरिदिन यो माइक्रोफोन चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। आज मिति 2081 11 महिना 23 गतेका दिन हाम्रो विद्यालयको प्राङ्गणमा हुन गइरहेको विदाई तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म कक्षा भाइ 9 क्लासको भाइ कुणाल चौधरीलाई अनुरोध गर्दछु। र यस कार्यक्रमलाई अगाडि बढाउने आसन ग्रहणको कार्यक्रम यतै यथावत राख्दै स्वागत मन्तव्यका लागि कक्षा 9 की बहिनी मनिषा भट्टलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
2081 साल 11 महिना 23 गतेका दिन यस श्री पञ्चाधीन माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको कक्षा 10 को विदाई तथा समारोह सभा अध्यक्षको आसन गर्नुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरुवर्ग तथा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाइदिन हुन उपस्थित सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामी कक्षा 9 का छात्र छात्रीहरू कक्षा 10 को विदाई कार्यक्रम सञ्चालन गर्न पाएकोमा एकदमै खुसी व्यक्त गर्दछु। कक्षा 10 का दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण साथीहरूलाई आफ्नो आगामी दिनमा भविष्यको सफल उज्जवल होस् भन्ने कामना गर्दछु। आफ्नो भविष्यमा उन्नति प्रगति गर्दै जाओस् भन्ने कामना गर्दछु। हस्त धन्यवाद। स्वागतम स्वागतम सुस्वागतम।
म्याडमलाई आज विदाई तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस आजका प्रमुख अतिथि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी रैकबार खबरका सम्पादक आजका विशिष्ट अतिथिज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि समाजसेवी तथा बुद्धिजीवी लालबहादुर चौधरीज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, निवर्तमान प्रज्यू र सम्पूर्ण मेरा शिक्षक मित्रहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विदाई तथा शुभकामना कार्यक्रम रहेको छ। 10 वर्षको लामो समयसम्म अध्यापन गरेर हामीहरू कक्षा 10 का नानी बाबुहरूलाई आज विदाई गर्दैछौँ। तपाईँहरूलाई पक्कै पनि आज अलिकति गर्नुभएको छ। यो मानवीय स्वभाव नै हो। लामो समयसम्म एकै ठाउँमा बसेर हामीले अध्यापन र नानी बाबुहरूले अध्ययन गर्नुभयो। छुट्टिएर जाँदा हामीलाई नराम्रो लाग्नु, यो समयमा अप्ठ्यारो लाग्नु स्वाभाविक नै हो। त्यति मात्र नभएर एकोहोरो जान लागेको भनेर हामी कहाँ जाँदैछौँ भन्दा एसईई दिएर सफल भएर तपाईँहरू आफ्नो भविष्य बनाउन जाँदै हुनुहुन्छ। अहिलेसम्म हामीले हाम्रो नेपाल सरकारको पाठ्यक्रम अनुसार कक्षा 10 सम्म पढ्नुभयो भने अब कक्षा 11मा तपाईँले आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार आफूले सक्ने विषय छनौट गरेर पढ्न पाउनुहुनेछ र आफ्नो जीवन उज्जवल बनाउनुहुनेछ, सफल बनाउनु हुनेछ भन्ने आशा गर्दछु। अनि रह्यो परीक्षा कुरो, पटक पटक प्रहले र अन्य शिक्षकहरूले पनि तपाईँहरूलाई सम्झाउनु भएकै छ र भन्दै आएका छौँ। परीक्षा भन्दाखेरि तपाईँहरूलाई मात्र होइन, हामीहरूले परीक्षा दिन जाँदा पनि त्यस्तै किसिमको जुन डर, भय, त्रास तपाईँहरूको मनमा उठेको छ र त्यस्तै त्रास हामीहरूलाई पनि, त्यस्तै भय हामीहरूलाई पनि हुन्छ। त्यसैले नआत्तिनु होला, परीक्षाको समयमा सबैलाई हुने त्यस्तै हो। हामीले यत्रो लामो समय एक वर्ष पढेका छौँ होइन, अध्ययन गरेका छौँ, तर सबैभन्दा महत्त्वपूर्ण समय भनेको परीक्षाको समय हो। परीक्षाको समयलाई ध्यान दिएर समयमा परीक्षा हलमा गएर आफ्नो स्थानमा बसेर एकदम ध्यान दिएर परीक्षा दिएर लेख्नु होला, नआत्तिनु होला, नडराउनु होला। ठुलो कुरा केही पनि होइन, 10 वर्षसम्म परीक्षा दिँदै आएका छौँ, त्यस्तै परीक्षा हो। बाहिर विद्यालयमा जाँदा नयाँ ठाउँमा अलिकति नयाँ अनुभव होला, तर केही पनि होइन। विद्यार्थीहरूले परीक्षा तपाईँहरूको सुरुवात हो जीवनको, यस्तो परीक्षा धेरै दिनुपर्ने हुन्छ हामीले सफल हुनको लागि। भोलि यसरी नै परीक्षा दिएर सफल भएर ठुलो मान्छे बनेको देख्न पाऊँ। अहिलेको समयमा हामी टाढा छैनौँ, नजिक नै छौँ। सामाजिक सञ्जाल मार्फत पनि हाम्रो भेटघाट हुने नै छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू अगाडि गएका हामी देख्न पाउनेछौँ र हाम्रा विद्यार्थी हौँ भन्ने गर्व गर्न पाउनेछौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रूपी सागर र गुरु रूपी मन्दिर हो मेरो विद्यालय, मेरो हरेक पाइलाको सहारा हो मेरो विद्यालय। किताबसँगै रम्न सिकाउने मिल्दो साथी अनि कर्म गर्न सिकाउने थलो हो मेरो विद्यालय। त्यसैले त गन्तव्य देखाउने पात्र हो मेरो विद्यालय। धन्यवाद। आजको यस कक्षा 10 को शुभकामना तथा विदाई कार्यक्रममा यस कविता मार्फत मैले आफ्नो मनमा लागेका कुरा हजुरहरू सामु व्यक्त गर्न चाहन्छु। सँगै हुँदा थियो जीवन एकदमै जाति, सँगै हुँदा थियो जीवन एकदमै जाति, यी छुट्टिने अब आयो बेला हुन थाल्यो रुवाबासी, छुट्टिने अब आयो बेला हुन थाल्यो रुवाबासी। सधैँभरि सम्झनेछौँ हाम्रो स्कुलको चित्र, सधैँभरि सम्झनेछौँ हाम्रो यस स्कुलको चित्र। आज छोडी जानुपर्दा पीडा भएको छ मनभित्र, आज छोडी जानुपर्दा पीडा भएको छ मनभित्र। माफी दिनु मैले गल्ती गरे भुलमा, माफी दिनु मैले गल्ती गरे भुलमा, फेरि यो सोच जब राखे कदम यो स्कुलमा, फेरि यो सोच जब राखे स्कुल यो कदम स्कुलमा। राम्रो काम गर्दा पाउँथ्यौ ताली, नराम्रो गर्दा गाली, राम्रो काम गर्दा पाउँथ्यौ ताली, नराम्रो गर्दा गाली। हजुरले सिकाएको बाटो लाग्ने अब हाम्रो पाली, हजुरले सिकाएको बाटो लाग्ने अब हाम्रो पाली। आँखा खोलिदिनु भयो हजुरले हाम्रो शिक्षक बनेर, आँखा खोलिदिनु भयो हजुरले हाम्रो शिक्षक बनेर, सम्झिनेछु हजुरलाई सधैँ भगवान भनेर, सम्झिनेछु हजुरलाई सधैँ भगवान भनेर। आएका थियौँ अँध्यारो बाटोमा पाइला चाल्दै, आएका थियौँ अँध्यारो बाटोमा पाइला चाल्दै, चम्काइदिनु भयो हाम्रो भविष्य शिक्षाको दियो बाली, चम्काइदिनु भयो हाम्रो भविष्य शिक्षाको दियो बाली। मिस म्याडमको सङ्घर्ष र सरहरूको बात, मिस म्याडमको सङ्घर्ष र सरहरूको बात, यो स्कुललाई भुल्ने छैन मैले दिन रात, यो स्कुललाई भुल्ने छैन मैले दिन रात। जब सम्झिन्छु छुट्टिने दिन खस्छ आँखामा आँसु, जब सम्झिन्छु छुट्टिने दिन खस्छ आँखामा आँसु, साथी र यो स्कुल थियो मेरो मुटुको एक मासु। सिके गर्न राम्रो व्यवहार र राम्रो काम, सिके गर्न राम्रो व्यवहार र राम्रो काम, ठुलो मान्छे बनी चम्काउँछु यो स्कुलको नाम, ठुलो मान्छे बनी चम्काउँछु यो स्कुलको नाम। धन्यवाद।
धन्यवाद बहिनी, धेरै राम्रो कविता प्रस्तुत गरेर जानुभयो। र अब यसपछि कार्यक्रमको पालो रहेको छ, टीका र कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र यस विद्यालयका प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु।
फोटो लिने? फोटो अलग्ग लिने?
यताबाट दिनु कस्तो हुन्छ
भिडियो नबनाऊ होइन, यो रोक्छु।
या
यस्तै आयो नि त।
मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका सहायक प्रधानाध्यापकज्यूलाई पनि अनुरोध गर्दछु।
फोटो च्याप्पा हाल्नु तल तल।
सबै विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु होला है।
ए यहाँले फोटो लियो, ऊ पनि त छ, भिडियो पनि भइरहेछ।
भिडियो पनि हुने भयो, साथसाथै भिडियो पनि हुने भयो, ऊ पनि हुने भयो। अहिले नहाल्नु।
अलिक माथि गर्नु।
अलि माथि उठाउनु होला भन्न खोजेँ।
मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री चेतराज जोशीज्यूलाई पनि अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूलाई माला, टिका माला हाल्नको लागि सहयोग गरिदिनु हुन यसै विद्यालयका शिक्षिका म्याडम पुष्पा महरा र दुर्गा फुलारा म्यामलाई पनि अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्थानमा शान्तपूर्वक बसिदिनु अनुरोध गर्दछु। पालो पालोले सबै विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिदिनु होला है। मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षिका पार्वती खड्का म्यामलाई पनि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई टीका र माला ग्रहण गरिदिनु हुन यसै विद्यालयका बाल विकास सहजकर्ता म्यामहरूलाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक रामबहादुर महराज्यूलाई पनि अनुरोध गर्दछु। अरू विद्यार्थी भाइ बहिनीहरू क्रमशः अगाडि बढिदिनु होला है।
विद्यार्थी भाइ बहिनीहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक गोविन्द बहादुर साउज्यूलाई पनि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई टीका र मालाको लागि सहयोग गरिदिनु हुन यसै विद्यालयका शिक्षक पार्वती खड्काज्यू र चेतराज जोशी सरलाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री आशिष भट्टज्यूलाई पनि अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री ज्योति सिंहज्यूलाई पनि अनुरोध गर्दछु।
हो। ए।
मायाको चिनो प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री यदुनाथ विष्टज्यूलाई पनि आग्रह गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन शिक्षक श्री भरतराज जोशीलाई पनि अनुरोध गर्दछु।